언젠가 진리를 받으신 형제님 한 분이 시온의 향기를 한번 올렸던 적이 있습니다.
कुनै एक समयमा सत्यता ग्रहण गर्नुभएका एकजना ब्रदरले सियोनको सुगन्ध बाँड्नुभयो।
처음에 길에서 하나님의 복음의 말씀을 전하는 내용을 들었습니다.
उहाँले परमेश्वरको सुसमाचार सुरुमा बाटोमा सुन्नुभएको थियो।
어머니 하나님에 대한 진리와 유월절에 대한 진리와 또 여러 가지 새 언약에 대한 진리의 말씀을 한마디 한마디 들었던 것이 마음을 조금 조금씩 변화를 시키고 결국 시온 안으로 돌아올 수 있는 결과들을 하나님께서 보여주셨다는 것입니다.
माता परमेश्वर निस्तार चाड र नयाँ करारको सत्यता सम्बन्धी सबै सत्यताका वचनहरू सुनेपछि उहाँको मन बिस्तारै परिवर्तन भयो। अन्तत परमेश्वरले उहाँलाई सियोनमा फर्कने आशिष दिनुभयो। तसर्थ परमेश्वरले हामीलाई सबै कार्यमा डोर्याउनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ।
그러니까 우리가 하는 모든 일들은 하나님께서 다 이끌어 주시고 인도하실 것이다.
यस्तो विश्वासका साथ हामीले सबै कार्य गर्नुपर्छ।
믿고 진행을 하셔야 되겠습니다. 하나님께서 성경 66권을 통해서 우리에게 보여주신 수많은 기적들, 우리는 기적이라고 하지만 하나님께서는 믿음 가운데서 다 가능할 수 있는 내용으로서 우리에게 보여주셨습니다.
परमेश्वरले बाइबलका 66वटा पुस्तकहरूमार्फत असंख्य चमत्कारहरू देखाइदिनु भएको छ। त्यसलाई हामी चमत्कार भन्छौँ, तर विश्वास भएमा सबै कार्य गर्न सकिन्छ भनेर परमेश्वरले बाइबल मार्फत देखाइदिनुभयो।
그래서 두 소경에 대해서도 내가 너희 눈을 밝게 해줄 것이라는 사실에 대해서 믿을 수 있겠느냐라고 하니까 주여 그랬습니다.
दुई अन्धा मानिसहरूको सन्दर्भमा म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ भनेर येशूज्यूले सोध्नुभयो, अनि तिनीहरूले ज्यू प्रभु भने। तब उहाँले यसो भन्नुभयो, तिमीहरूको विश्वासअनुसार तिमीहरूलाई होस्।
그렇다면 내 믿음대로 되라.
यदि तिनीहरूले शङ्का गर्दै ऊ त मानिस हो, के उसले साँच्चै यो कार्य गर्न सक्छ र भनेर सोचेका भए त्यस्तो चमत्कार कदापि हुने थिएन।
만약에 이 소경들이 의심을 하거나 그래도 사람인데 이 과연 될까? 라는 내용이 조금이라도 있었더라고 한다면 이 같은 현상은 절대 일어날 수가 없습니다.
धेरै शङ्कास्पद मानिसहरूले यसो भन्ने गर्छन्,
현대 과학으로 얘기한다면 이건 공상이다.
यो त आधुनिक विज्ञानमा काल्पनिक कुरा हो, यस्तो कार्य त हाम्रो कल्पनाद्वारा मात्र पूरा हुन सक्छ।
상상 속에 있을 일이지 이게 과연 이루어질까?
के त्यो कार्य वास्तवमै पूरा हुन्छ र?
이렇게 회의적인 얘기를 하는 많은 사람들도 있을 것입니다.
तर विश्वासको संसारमा
그러나 믿음의 세계 안에서는요, 야, 이거 기적이다 하는 일들이 수없이 매일같이 지금 일어나고 있습니다.
हरेक दिन असंख्य चमत्कारहरू भइरहेका छन्। परमेश्वरले तिमीहरूको विश्वासअनुसार तिमीहरूलाई होस् भन्नुभयो।
내 믿음대로 되라고 하신 이 말씀, 여러분 다른 것도 물론 기억을 잘 하셔야 되겠습니다만 이 말씀은 특별히 좀 기억을 많이 하시는 가운데 우리가 전도를 하든 기도를 하든 우리 신앙의 어떤 길을 걸어가더라도 반드시 그대로 되기 때문에 좋은 믿음, 좋은 어떤 결과가 있다는 사실을 믿고서 믿음의 길을 또 걸어갈 수 있는 여러분과 제가 되었으면 합니다.
दाजुभाइ दिदीबहिनीहरू, हामीले सबै कुरा राम्ररी याद गर्नुपर्छ, तर हामीले विशेष गरी यो कुरामा ध्यान दिनुपर्छ। चाहे प्रचार होस्, चाहे प्रार्थना, हामी हिँड्ने जुनसुकै विश्वासको बाटोमा नै किन नहोस्, हाम्रा सबै कार्यहरू हाम्रो विश्वासअनुसार हुनेछ। असल विश्वासले असल परिणाम ल्याउँछ भन्ने यथार्थतालाई विश्वास गर्दै हामीहरूसँगै विश्वासको बाटोमा हिँडौँ।
우리 마태복음 9장 18절,
मत्ती अध्याय 9 को पद 18 हेरौँ। जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरका एकजना शासक आए र उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ।
예수께서 이 말씀을 하실 때에 한 직원이 와서 절하고 가로되 내 딸이 당장 죽어사오나 오셔서 그 위에 손을 얹으소서. 그러면 살겠나이다 하니 예수께서 일어나 따라가시니 제자들도 따라가더니 12해를 혈루증으로 앓은 여자가 예수의 뒤로 와서 그 겉옷가를 만지니 이는 제 마음에 그 겉옷만 만져도 구원을 받겠다 하니 예수께서 돌이켜 그를 보시며 가라사대 딸아 안심하라.
येशू उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो। त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँका वस्त्रको किनार छोई, किनकि त्यसले मनमनै सोचेकी थिई, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको भइजानेछु। फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी, साहस गर, तिम्रो विश्वासले के पारेको छ, तिमीलाई निको पारेको छ।
네 믿음이 어떻게 했다고요? 너를 구원하였다 하시니 여자가 즉시로 구원을 받으니라 했습니다.
त्यो स्त्री त्यही घडी निको भए। हामीले विश्वासद्वारा सबै कार्य गर्नुपर्छ।
모든 일을 할 때 믿음으로 하는 것.
ती दुई अन्धा मानिसहरूले पनि विश्वास लिएका थिए।
두 소경도 믿음으로.
कुनै आश्चर्यको चमत्कार घटेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण होइन।
어떤 놀라운 기적의 결과가 뒤에 일어났다 일어나지 않았다 그것이 문제가 아니고 우리 하나님께서 성경을 통해서 우리 자녀들에게 일깨우시고자 하는 것은 모든 일을 행할 때 믿음으로 하라는 것입니다.
परमेश्वरका सन्तानहरूले जुनसुकै कार्य गर्दा पनि विश्वास लिनुपर्छ भनेर बाइबलले हामीलाई जानकारी दिएको छ।
믿음을 갖고서 할 때에는 반드시 그 믿음대로 결과가 있을 것이라고 말이죠.
विश्वास भयो भने विश्वासअनुसारको परिणाम निश्चय नै आउनेछ। 12 वर्षदेखि रगत बग्ने रोग लागेकी स्त्री र दुई अन्धा मानिसहरूमा विश्वास थियो र परमेश्वरले विश्वास भएका मानिसहरूका निम्ति सबै कुरा सम्भव हुन सक्ने गरी बाटो खोलिदिनुभयो।
12해를 혈루증으로 앓았던 그 여인, 또 두 소경, 하나님께서 믿음을 가진 사람들에게 전부 가능할 수 있도록 길을 열어놓으셨습니다. 우리가 하늘나라에서 하나님에 대한 말씀을 어기고 쫓겨나왔기 때문에 이 지상에서 절대적인 하나님의 말씀을 우리가 믿는 믿음을 갖고서 천국으로 돌아가야 되겠습니다.
परमेश्वरको वचनमा अनाज्ञाकारी भएको परिणामस्वरूप हामीहरू स्वर्गबाट यस पृथ्वीमा धपाइएका थियौँ। यसकारण हामीले परमेश्वरको वचनमा अकाट्य विश्वास गर्दै स्वर्ग फर्किनुपर्छ। आजको प्रवचन समाप्त गर्दछु।
마치도록 하겠습니다.
धन्यवाद।
감사합니다.